सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी प्रेमका विषयमा संवाद गरिरहेका छौँ। प्रेम के हो र यो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै आज हामीले पश्चिमा विश्वले हुँदाहुँदा नेपालमा पनि प्रेमलाई बुझ्न थालिएको वस्तुका रूपमा ग्रहण गर्न थालिएको अथवा एकैपटक धेरैजनासँग विपरीत लिङ्गीहरूसँग भएको सम्बन्ध, त्यो सम्बन्ध चाहिँ प्रेमको कुन तल हो, कुन धरातल हो, त्यसका विषयमा संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजोको उत्तरार्धतिर त्यो प्रेम भनेकै अथवा कुनै पनि कुरा चाहिँ जब प्राप्त गरिन्छ, जुनसुकै एकदमै राम्रो लाग्ने पोसाक देखियो कतै डमी बनाएर राखेको ठाउँमा हामीले त्यो किनेर ल्याइयो भने घरमा ल्याएपछि ए त्यो त लाइटमा राखेको थियो क्या, त्यति राम्रो त लागेन भनेर भन्छौँ हामी। किनभने त्यो चाहिने भन्दा अतिरिक्त त्यो प्रति मोह सम्मोहन भएको थियो, त्यसैले प्राप्त गरेपछि त्यो सामान्य लाग्यो। त्यस्तै एउटी युवती अथवा युवक पनि यो चाहिँ बडा आनन्द भनेर भनौँ, धेरै मान्छेले ठान्छन् नि तिम्रो ड्रिम बोय को भन्दा सलमान खान, शाहरुख खान अथवा कोही, उसैसँग एक दिन दिन कटोस् त त्यस पछाडि त्यो जति घृणा के लाग्ला र, नलागे पनि जे होस् त्यो जति क्षणभङ्गुर के लाग्ला र। त्यस्तै घरकी मुर्गी दाल बराबर भन्ने उखान बनाएको त्यही कारणले हो।
यो जे आयो नि, जे आयो, जे जीवनमा अघि हामी अघिल्लो श्रृङ्खलामा भन्दै थियौँ, जसमाथि मेरो अधिकार भयो, जे कुरा मेरो हातमा आयो, मेरो डोमेन भन्छौँ नि हामी हिजो आज, मेरो क्षेत्रमा आयो, त्यसमा रस सकिन्छ। किनभने वास्तवमा यो परमात्माको कृपा हो कि वस्तुसँग, व्यक्तिसँग प्रेम कहिले पनि सिद्धिँदैन। होइन भने त व्यक्तिले एउटा गाडी मन पराएको थियो, त्यो गाडी किनेपछि उसको जीवनमा परितृप्ति आउनुपर्ने हो। किन परितृप्ति आउँदैन भने नि प्रेमको त्यति मात्रै सम्भावना होइन के। आकर्षण मात्रै प्रेम होइन, यौनिक आकर्षण मात्रै प्रेम होइन, आमाले बच्चा बच्चीलाई गर्ने प्रेम प्रेम हो, तर त्यति मात्रै प्रेम होइन। बच्चा बच्चीले आमा बुवालाई गर्ने प्रेम पनि यो प्रेमको एउटा रूप हो, तर यो यति मात्रै प्रेम होइन। प्रेम यति विराट छ, यति विशाल छ कि प्रकृतिले के गर्छ भने जे आयो त्यससँग लगाव टुटाइदिन्छ के, ताकि उसले नयाँ कुराको खोजी गरोस्। म यहाँलाई एउटा सुन्दर कथा मलाई याद आयो, त्यो कथा भनौँ। भएछ कि भने एउटा देशमा राजाकी छोरी राजकुमारीको एउटा गाउँको गरिब किसानको छोरोसँग प्रेम परेछ, छोरासँग प्रेम पर्यो। अब बिस्तारै एक कान दुई कान मैदान हुँदा हुँदै राजाको कानमा पनि यो कुरा पुग्यो। अब पुगिसकेपछि उनले बडो छोरीलाई गाली गरे, दुनियाँ गरे, त्यो युवकलाई देश निकाला गरौँ कि भन्ने सोचे। तर अब राजाले विचार गरे कि यो त अलि अति नै हुन्छ, म पनि गलत बाटो हिँड्छु कि भोलि छोरीले आत्महत्या गरिदिने हो कि के हुने हो कि भन्ने अनेक खाले विचारहरू आए। अनि उनले के विचार गरे भने मैले केही कुरा नजानेको हुँ कि मैले कसैसँग सल्लाह लिउँ न त भनेर उनको त्यो मन्त्रीमण्डलमा एकजना वृद्ध बुजुर्ग मन्त्री थिए। ती मन्त्रीलाई सोधे, म यस्तो यस्तो भयो, मेरी छोरी भर्खरै 16-17 वर्ष उमेर हुँदैछ, उसँग के कमी छ र, सबै कुरा छ। त्यस्ती चाहिँ केटीले एउटा अहिले बिहान के खायो बेलुकी बिहान खाएपछि बेलुकी के खाने भन्ने त्यो अवस्था भयो कि एउटा गाउँको किसानको छोरासँग प्रेममा परेको छ, के गर्ने भनेर। महाराज यो कुनै ठुलो समस्या हो र भने मन्त्रीले, यो त कुनै ठुलो समस्या होइन, यो समस्या त बडो साधारण तरिकाले हल हुन्छ। कसरी हल हुन्छ बाबा, मलाई त यसले त महिनौदेखि मेरो त टाउको खाएको छ, मगज पुरै खाएको छ यसले त। उनले भने मन्त्रीले कि महाराज यसो गरौँ, के गरौँ भने ती दुईजनालाई एकै जग्गा ल्याएर राखिदिउँ, सँगै भेट्न खोजेको भने हो भेट्न खोजेको, त्यसो भएपछि ल ठिक छ, तिमीहरू चाहिँ भेटेर आलिङ्गनबद्ध हुन खोजेको हो, त यिनलाई लिएर सँगै लिएर आएर बाँधेर राखिदिउँ, कति दिनसम्म सँगै बस्दा रहेछन् भनेर मन्त्रीले राजालाई भने। राजाले त्यसै गर्न भनेर अराए। अब ल्याइयो, त्यो केटालाई पनि ल्याइयो, युवकलाई ल्याइयो, अनि राजकुमारीलाई पनि सँगै ल्याइयो र एउटै खम्बामा दुईटालाई बाँधियो, आलिङ्गनबद्ध बनाएर बाँधियो, नाङ्गै बनाएर दुईटालाई बाँधियो। अब एकछिनसम्म त, केही बेरसम्म त ओहो हाम्रो मिलन भयो भन्ने भयो, अरू कुरातिर उनीहरूलाई ध्यानै गएन। पछाडि गएर के पीडा हुन्छ, मान्छेको बुद्धि यति अल्पकालीन हुन्छ नि कि पछाडिको पीडातिर उसलाई ध्यानै जाँदैन। खुब आनन्दित भए उनीहरू, एकअर्कालाई सुमसुमाउनी गर्न थाले। अब चाहिँ बडो प्रेम गर्ने, बडो एकअर्कालाई सहल्याउने राखिदिए पनि।
बाँधेकै भन्दा पनि एउटा कोठामा दुईजनालाई राखिदिए भन्नु होला। बाँध्दा त पीडा जस्तो हो, फेरि त्यसले नकारात्मक वृत्ति दियो,
अनि त्यहाँबाट चाहिँ त्यो थियो के भने उनीहरूलाई चाहिँ यहाँबाट नखोल्नु, नछोडिदिनु, त्यो ठाउँबाट नछोड्नु।
जो त्यो कोठामै बन्दी बनाएर राख्नु।
अब केही बेरपछि अब चाहिँ मल विसर्जन पनि गर्नु पर्यो, मूत्र विसर्जन पनि गर्नु, दिसा पिसाब पनि लाग्यो, दिसा पिसाब पनि चाहिँ छोड्दै गए। अनि एकछिनपछि गनाउन थाल्यो। अब दिनभरि भएपछि दाँत पनि गनाउन थाल्यो, मुख पनि गनाउन थाल्यो होला, 2 दिन भएपछि शरीर पनि गनाउन थाल्यो। अनि त्यो कता कता विकर्षण सुरु भयो। र कथाले के भन्छ भने 3 दिन हुन नपाउँदै उनीहरू दुइटैले यति यति धेरै निवेदन दिए, यति धेरै अनुरोध गरे कि बाबा हामी जिन्दगीमा कहिले एकअर्काको अनुहार हेर्दैनौँ, छोडिदिनुहोस् हामीलाई बरु यहाँबाट, अब सकिँदैन बस्न दुईजना यसरी, यति धेरै दुर्गन्ध छ, यति धेरै यो चाहिँ विकर्षणका कुराहरू छन् कि बस्नै सकिँदैन। र 4 दिन 5 दिनपछि ती दुईजनालाई अलग छोडियो अरे। त्यसपछि उनीहरू कहिले पनि भेट्ने प्रयास गरेनन् भनेर भनिन्छ। यति नजिक हुने मौका हामी केहीसँग पनि पाउँदैनौँ। जस्तो मैले चाहिँ केही सामान किनेँ, मैले लुगा किनेँ, लुगा त म एकछिन मात्रै लगाउँछु नि, त्यसपछि त लुगा मैले खोल्नुपर्छ, त्यो राग बचिरहन्छ क्या। अलिक पर भयो भने राग बच्छ, नजिक जे आयो त्योसँग राग सदाको लागि समाप्त हुन्छ। अब यसबाट मैले के बुझ्नुपर्छ भने पहिलोपटक जुन प्रेम पर्यो त्यो त अत्यन्तै राम्रो हो, हामीले भन्यौँ। प्रेम पर्ने बित्तिकै म भित्रको प्रेमको झरना फुट्यो, एउटा अर्को नयाँ चक्र खुल्यो, प्रेमको चक्र खुल्यो भन्ने बुझिन्छ। तर त्यस पछाडि यदि मैले प्रेममा दुःख पाइरहेको छु, प्रेममा मैले झन्झट पाइरहेको छु, प्रेममा हेर्नुहोस् न कति धेरै गुनासो हुन्छ प्रेमी प्रेमिकाको, बापरे सुरुमा जुन कुरो आकर्षण छ पछि त्यो गुनासोमा यो पनि भएन, यो पनि भएन, सम्झना पनि आएन,
हिजोसम्म मलाई यति बेला कल गर्थ्यो अथवा दिनदिनै एउटा उपहार ल्याउँथ्यो, चक्लेट दिन्थ्यो, के दिन्थ्यो, तर अहिले त यसलाई बिहे गर्नु रहेछ, त्यस पछाडि त सकियो, मलाई एउटा पदार्थ बनाउने रहेछ, मलाई एउटा परिवारको सदस्य रखैल बनाउने रहेछ, के बनाउने रहेछ, अनेक अनेक सुरु हुन्छन्।
सुरु हुन्छ। अनि यहाँसम्म कि अब पहिले पहिले त म बाहेक कसैलाई पनि हेर्दैन थिइस् तैँले, हिजो आज त बाटामा हिँड्दाखेरि जतातिर केटी देखिए पनि ऊ त हेर्न थालिहाल्छ।
कार चढ्ने हो भने त्यो त्यसको लुकिङ ग्लासबाट त्यता हेर्छस्, मोटरसाइकल हो भने त्यो ग्लासबाट कसलाई हेरे,
हो, किनभने यी महिलालाई के थाहा छैन भने दुइटै हुन्छ है, यसलाई के थाहा छैन भने नि, हजुर के थाहा छैन भने प्रेम चाहिँ कुनै व्यक्तिमा कुनै वस्तुमा सीमित हुनै सक्दैन क्या।
अथवा पुरुषलाई, दुइटै भनौँ, हामी पुरुष भएर त्यो आँखाले हेऱ्यौँ होला,
प्रेम असीमित सम्भावनाको नाम हो। त्यसकारणले जे आयो त्यसले कहिल्यै पनि चित्त बुझ्दैन। यो कुरा पहिल्यै हामी थाहा पाएर प्रेममा पऱ्यौँ भने प्रेमले धेरै दुःख दिन्न। अन्यथा त अघि मैले भन्दै थिएँ, अब हजारौँ गुनासा प्रेमी प्रेमिकाले या श्रीमान श्रीमतीले साथीभाइले एकअर्कालाई व्यक्त गर्छन्, तर यी त व्यक्त गरेका गुनासा हुन्। व्यक्त नगरेका गुनासा कस्ता हुन्छन्? बाबा यो त कति राम्री थिए पहिले त, अहिले यस्ती कसरी भए, होइन यसले त कति माया गर्थ्यो पहिले, अहिले यस्तो किन हुन थाल्यो भन्ने बाहिर नभने पनि ती यति धेरै के करोडौँ गुनासाहरू भित्र भित्र हृदयमा पलाएको पलाई पलाएको पलाई गर्छन्। परमात्मा के चाहन्छ भने कुनै पनि वस्तु कुनै पनि व्यक्तिसँग मेरो भित्रको प्रेमको सम्भावना सीमित नहोस्, नमरोस्।
नमरोस् प्रेम, अबिरहोस्।
प्रेम त मर्नै सक्दैन के। त्यो प्रेम त एउटा पराकाष्ठा हो, एउटा असीमित सम्भावना। अब मैले लगेर केही कुरासँग जोडिदिएँ, मैले भने 1 करोड रुपियाँ कमाएपछि संसारको सबभन्दा ठुलो व्यक्ति भएको भन्ठान्छु म, मलाई 1 करोड भइदिए त हुन्थ्यो भनेर म मन्दिरमा गएर प्रार्थना गर्छु भने म बिचरालाई के थाहा छैन भने त्यो 1 करोड कमाएको भोलिपल्ट कमाएको करोडमा मेरो ध्यान हुँदैन, नकमाएको 9 करोडतिर मेरो ध्यान जान थाल्छ। अरूको यत्रो ठुलो घर छ बाबा, 1 करोडले त केही पनि आउँदो रहेछ, गाडी पनि एउटा आउँदो रहेछ, या मैले चाहिँ जग्गा किन्न खोजेको थिएँ यही जग्गालाई 1.5 करोड पर्दो रहेछ, यो पनि आउँदो रहेछ भन्ने व्यक्तिले बल्ल बुझ्न थाल्छ। त्यसकारणले प्रेमका प्रारम्भिक दिनमा जब त्यो राग हुन्छ नि, इन्फाचुएसन जुनलाई भनियो, त्यतिखेर एउटा ज्वरो जस्तो आउँछ क्या मनमा नि, एउटा भित्र हामीले जुनलाई एउटा मस्तिष्क ज्वरो भनौँ न, हृदय ज्वरो हो क्या। राग चाहिँ, इन्फाचुएसन चाहिँ हृदयको ज्वरो हो। त्यो हृदयको ज्वरोमा त्यो वस्तु, त्यो व्यक्ति बाहेक केही पनि देखिँदैन। तर एकपटक त्यो आइसकेपछि ज्वरो समाप्त हुन्छ। ज्वरो समाप्त भएपछि ला म त कति बुद्धु रहेछु, यो बाहेक त अरू कति रहेछन्, अरू कति सम्भावना रहेछ, त्यतातिर त मेरो ध्यानै नगएको भन्ने हुन्छ। आँखा खुल्यो भन्ठान्छ त्यो मान्छेले, तर फेरि उसको आँखा अन्यत्र कतै गएर ठोकिन्छ र त्यो पाउनको लागि मरिहत्ते गर्छ। अनि त्यो पायो, केही दिन त ऊ बडो मस्तीमा छ, फेरि तेस्रो दिनदेखि त्यहाँ पनि उसको ज्वरो समाप्त हुन्छ। इन्फाचुएसन ज्वरो हो, प्रेम समग्रता हो। इन्फाचुएसन रोग हो, प्रेमको वृक्षमा लाग्ने एउटा ऐँजेरू हो भने प्रेम चाहिँ एउटा बृहत, एउटा बडो अनन्त सम्भावना भएको वृक्ष हो। त्यसकारणले अब हामीले हेर्ने के हो भने आजका हाम्रा मान्छेहरूलाई प्रेम त गर्न हामीले सिकाउनु छ, सिकाउनु पनि पर्दैन। प्रेम गर्न कसले सिकाउने र?
भित्रै हुन्छ त्यो, खालि त्यो भएको
भित्रै हुन्छ। नडराऊ, प्रेम गर। जेसँग प्रेममा पर्छौ, कुकुरसँग प्रेममा पर्छौ पर, मोबाइलसँग प्रेममा पर्छौ, लुगासँग प्रेममा पर्छौ, घर गाडी घडी जेसँग प्रेममा पर्छौ, मान्छेसँग प्रेममा पर्छौ, ठिक छ, पर तर त्यो प्रेम पात्रले के दिन्छ के दिँदैन, के प्रेम यतिमा मात्रै सीमित हुन्छ, यतिले मात्रै तिमी खुसी हुन्छौ कि हुन्नौ, सानो घर भइदिए हुन्थ्यो, सानो गाडी भइदिए हुन्थ्यो भन्छ नि मान्छेले, यसले मात्रै तिम्रो हृदयलाई भर्न सक्दैन। तिम्रो हृदयभित्र प्रेमको अनन्त सम्भावना हुन्छ, त्यो पनि खोज्न थाल है भन्ने हामीले सन्देश दियौँ भने आजका हाम्रा मान्छेहरूलाई हामीले न्याय गर्छौँ।
तर त्यो आजको जस्तो केही हजार अगाडि सुरु भएको पारिवारिक संरचनाप्रति त त्यसले अन्याय गर्ला नि। प्रेम अनन्त हुन्छ भन्दा आज एउटा परिवारमा बसिरहेछ प्रेमी प्रेमिकाका रूपमा र त्यो विवाह गरिसकेर माघी विवाह गरोस् अथवा प्रेम विवाह गरोस्, एउटा संरचना छ यो अनुशासनका लागि, व्यवस्थापनका लागि, सन्तान वृत्तिका लागि, हरेक कुराका लागि यो विवाह संरचना गरिएको। भलै यसलाई दार्शनिक रूपमा भन्दा यो कृत्रिम संरचना हो परिवार र विवाह भन्ने, किनभने संसारमा अरू कुनै पनि जीवहरूमा छैन, केही केहीमा होला, कुनै पंक्षीहरूमा कुनै केमा होला, तर सामान्यतया छैन। तर यो आजको अपरिहार्यता हो। यसप्रति नै चुनौती दिया त होइन हामीले।
यी दार्शनिकहरूलाई के थाहा छैन भने अरू जीवहरूसँग मनुष्यको तुलना गर्न मिल्दैन। मनुष्यभित्र जुन प्रेमको सम्भावना हुन्छ, प्रेमको एउटा नदेखिने मूल हुन्छ, त्यो मूल फुटेपछि उसको प्रेम त भगवान बुद्धको जस्तो बन्न सक्छ, उसको प्रेम भगवान कृष्णको या ईसा मसीहको जस्तो पनि बन्न सक्छ। अहिले दार्शनिकहरूलाई त्यतातिर ध्यानै छैन, त्यो देखेकै छैन नि। दर्शनशास्त्रीहरू पनि ती हुन् जसले जीवनमा अलिअलि मात्रै यात्रा गरेका छन्, जीवनको पुरै पहलु त देखेकै छैनन्, पुरै भगवान बुद्धको हृदयभित्र झाँकेर हेरेका छैनन्, कुनै भगवान शिवको हृदयभित्र त यिनले झाँकेर हेर्न सकेका छैनन्। त्यो भगवान शिवको हृदयभित्र एउटा चाहिँ सानो झ्याल बनाएर हेर्न सकेको भए प्रेम बाफ्रे यस्तो हुँदो रहेछ भन्ने थाहा पाउँथे। त त्यस कारणले दर्शनशास्त्र भनौँ, हामीले एन्थ्रोपोलोजी भनौँ, यी जम्मै विज्ञानहरू जति पनि छन् नि, यी चाहिँ मनुष्य जति विकसित भएको छ त्योभन्दा बढी कहिले पनि विकसित हुन सक्दैन। जो व्यक्तिले बनायो त्यतिमै सीमित हुन्छ।
संसारका कुनै पनि आविष्कार मान्छेको दिमागभन्दा बढी हुँदैन, किनभने ती सबै मान्छेको दिमागले बनायो।
अब 5000 वर्षपछि मनुष्यको बारेमा जे कुरा लेखिन्छ त्यो आज जे लेखिएको छ त्यति मात्रै हुन्छ, त्यतिमा मात्रै सीमित हुन्छ त धेरै बढी जान्छ। त्यो त्यस कारणले दर्शनशास्त्री, जीवशास्त्रीहरू जसलाई भन्छौँ हामी, त्यसको धेरै ठुलो सिमाना छ, त्यो धेरै अगाडि बढ्नै सक्दैन कहिल्यै पनि। अब यसमा फेरि अघिको जुन विषय थियो प्रेमको, त्यहाँ हामी फर्क्यौँ।
विश्राममा जाउँ, विश्रामपछि हामी त्यसलाई नै उठान गरौँ। आजको श्रृङ्खलामा पनि हामी प्रेमका विषयमा संवाद गरिरहेका छौँ। विपरीत लिङ्गीकै प्रेम अथवा परिवार, त्यस पछाडि प्रेमको अनन्तताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी प्रेमका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु। मैले विश्राम अगाडि अझ सपाट रूपमा भन्न खोजेँ नि, प्रेममा एउटैमा सीमित नहौ, अनन्त हौ, फैल्यौ भनेर त्यो पदार्थमा एउटै कुरामा अडेर सङ्कुचित हुने कुराप्रति त ल ठिक छ, त्योभन्दा फैलावट हुने, तर प्रेममा परेर विवाह गरिन्छ त्यसमा पनि सीमित नहौ, अरू फैल्यौ भनेपछि त अरूतिर पनि खोज्न थालियो नि त।
धन्यवाद। बडो राम्रो प्रश्न गर्नुभयो। विवाह के हो? विवाहलाई म लभ is equal to के अरे यो marriage is equal to love plus practicality भन्छु क्या म है। विवाह बराबर प्रेम धन, प्रेम जोड व्यवहारिकता। प्रेमलाई व्यवहारिकतामा परिणत गर्दाखेरि त्यस दिन के जन्मिन्छ? विवाह जन्मिन्छ। त्यो प्रेम मात्रै होइन, त्यो व्यवहारिकता पनि हो। किन व्यवहारिकता हो भने अब मैले कसैसँग विवाह गरेँ भने त्यो एउटा समाजको एउटा सिमाना छ, एउटा दायरा छ, अब सम्पत्ति हुन्छ दुईजनाको नाममा, कानुन छ, नियम छ। त्यसकारणले मैले एकजना व्यक्तिसँग विवाहको सम्बन्धलाई एकजना व्यक्तिसँग सीमित गर्नु अत्यावश्यक हुन्छ। त्यो मैले गरिनँ भने जीवनमा अझ बढी द्वन्द्व जन्मिन्छ। र जहाँसम्म विवाहको कुरा छ, मैले अरू व्यक्तिसँग आँखा लगाएँ, प्रेमीले या प्रेमिकाले, श्रीमानले या श्रीमतीले अरू धेरै व्यक्तिसँग आँखा लगाउन थाल्यो, यता पनि ल मेरो प्रेमकै कारणले यहाँ पुर्याएको भन्ने, उता पनि प्रेमको कारणले पुर्याएको भन्ने गर्न थाल्यो भने व्यवहारिकता पुरै बिग्रिन्छ र जीवन तहस नहस हुन्छ। उसले प्रेमको स्वाद पाउनै सक्दैन। द्वन्द्व बाहेक, तनाव बाहेक, झगडा बाहेक उसले जीवनमा केही पनि अनुभव गर्दैन। त्यसकारणले विवाहलाई हामीले हेर्नु पर्यो भने व्यवहारिकताको आँखाले हेर्नुपर्छ। परिवारलाई पनि हामीले नीतिशास्त्र, अब अध्यात्म मात्रै हेरेर हुँदैन, नीतिशास्त्र पनि ल्याएर जोडिदिनुपर्छ हामी।
त्यसका लागि त आजको समाज, आजको कानुन, आजको समाज व्यवस्था, आजको यो विवाह नामको एउटा संरचना, परिवार नामको संरचना यो किन सुरु गर्यो त? यसै त होइन, केही हजार वर्ष अगाडि त सुरु गरे हो। पहिले त विवाह संरचना पनि थिएन, परिवार पनि थिएन, आमाले मात्रै सन्तान चिन्थिन्, अरू जस्तै हुन्थ्यो, पशुवत नै थियो। तर किन गरियो भन्दा यो वाञ्छनीय भयो।
यो वाञ्छनीय पनि भयो र मनुष्यभित्र जुन प्रेमको सम्भावना छ त्यो बढी नै रहेछ क्या, यो वर्धमान छ, यो विकासमान छ। हामीले आदिम युगमा, ढुङ्गे युगमा फर्केर हामीले हेऱ्यौँ, त्यो युगलाई पनि हेऱ्यौँ भने आमाले मात्रै बच्चालाई चिन्दथिन् भनेर त भनिन्छ, तर बाउको पनि बच्चा बच्चीसँग लगाव हुन्थ्यो। एक प्रकारको परिवार आफै हुन्थ्यो के, समाज आफै हुन्थ्यो, समाज आफै बन्थ्यो, त्यो समाज आफै बन्थ्यो। हिजो आज त्यसलाई हामीले कानुनी रूप दिएका छौँ, सामाजिक रूप दिएका छौँ। अब हिजो आज घर किन्न मैले घर बनाउन घडेरी किन्नुपर्छ, आफ्नो लागि जग्गा यो हो भनेर मैले तोक्नुपर्छ। त्यस कारणले यो अझ बढी व्यवहारिक, अझ बढी कानुनी बन्दै बन्दै गयो। परिवारको अवधारणा मनुष्यसँगै आएको हो र मनुष्य के हरेक प्राणीको परिवार हुन्छ आफ्नो। बाघहरू हामीले हेरौँ एउटा परिवारमा बस्छन्, स्याल पनि परिवारमा बस्छन्, यहाँसम्म कि माछाहरू पनि परिवारमा बस्छन्, सहजाति सहप्रजाति सँगसँगै बस्छन्। यो त जहिलेसुकै छ, किनभने म भित्रको प्रेमको सम्भावनाले आफै प्रकारका व्यक्तिहरूलाई नजिक राख्न चाहन्छ कि आफै प्रकारका चिजहरूलाई नजिक राख्न चाहन्छ। अब काँसामा पानीको नि परिवार हुन्छ, पानीले एउटा पानीको कणले अर्को पानीको कणलाई मन पराउँछ, तेलको कण हालिदिनुहोस् त मनै पराउँदैन, मन पराउँछ? मन पराउँदैन। फलामको एउटा कणले कोइलाको कण लगेर हालिदिनुहोस् त मनै पराउँदैन। फलामको कण पनि फलामकै कणसँग मिलेर बस्न चाहन्छ नि, बस्न चाहन्छ कि चाहँदैन? यहाँ त त्यो चाहिँ आफ्नै प्रकारकोसँग मिलेर बस्ने त्यो स्थिति त जहीँ तहीँ छ। त्यसकारणले परिवार बन्छ नै, विवाह बन्छ नै। विवाह एउटा स्वस्फूर्त रूपमा विकसित यो प्रेमको नमुना हो, प्रेमको मोडल हो। भविष्यमा गएपछि धेरै पछाडि, मलाई लाग्छ 1000-2000 वर्ष पछाडि भविष्यमा विवाह यो प्रकारले नरहला, तर पनि राग रहन्छ। यी सामाजिकता परिवर्तित हुँदै जान्छन्, तर राग रहन्छ। विवाहको बारेमा त्यस कारणले संक्षेपमा के भनौँ भने व्यवहारिकता भएको भएर त्यसलाई व्यवहारिकताको आँखाले हेर्नुपर्छ। केही दिन अगाडि एउटा रेडियोको अन्तर्वार्तामा एकजना युवतीले मलाई सोधेकी थिइन्, यो लाइभ अन्तर्वार्ता थियो, गुरु म 19 वर्षकी भएँ, एकजना 45 वर्षको मान्छेसँग म प्रेममा परेको छु, म मर्नु न बाँच्नु मलाई भएको छ, मैले विवाह गरौँ कि नगरौँ?
समय मसँग कम थियो, सङ्केत मलाई थियो 2 मिनटभन्दा बढी समय छैन, 2 मिनटमा तपाईँले उत्तर दिनुपर्छ। मैले सिधा कुरा भने, हेर्नुहोस् तपाईँ प्रेममा पर्नु भएको छ, त्यो त अत्यन्तै राम्रो हो बहिनी, त्यो प्रेमलाई त मेरो सिधै हस्ताक्षर छ, अटोग्राफ नै छ, त्यसमा कुनै झन्झटै भएन। तर जब विवाह तपाईँ गर्न खोज्दै हुनुहुन्छ भने अब व्यवहारिकताको आँखाले हेर्नुहोस्, is that practical to you? तपाईँको लागि यो व्यवहारिक हुन्छ कि हुँदैन? तपाईँ त्यो व्यक्तिसँग जीवन निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हरेक प्रकारले हेर्नुहोस्। भनेपछि उनले कुरा बुझ्न थालिन्। प्रेमको जुन एउटा आकर्षण छ, गहिरो आकर्षण छ, जुन लगभग अन्धो आकर्षण छ, त्यसले मात्रै विवाहलाई हेर्नु हुँदो रहेछ, त्यसले मात्रै परिवारलाई हेर्नु हुँदो रहेछ, एउटा नयाँ आयाम पनि थप्नु पर्दो रहेछ भन्ने बुझ्ने बित्तिकै हामी कहाँ जुन प्रेम टुट्ने, ब्रेकअप हुने, अनि हरेक दिन प्रेम टुट्ने, पारपाचुकेमा परिणत हुने, विवाह पनि प्रेम पनि त्यसै गरेर अप्ठ्यारोमा पर्ने, यी सम्भावनाहरू कम हुँदै हुँदै जान्छ।
तर यदि ती युवतीकै बिम्ब अथवा तिनलाई छोडेर भन्दा त्यो 45 वर्षकोलाई 19 वर्षकीले त्यो व्यावहारिकतालाई पनि म मेरो प्रेमले वरण गर्न सक्छ भन्ने साहस दुस्साहस भयो भने गरे हुन्छ।
संसारको कसले रोक्छ त्यतिखेर त कसैले पनि रोक्दै रोक्दैन। त्यो गल्ती नै हो भने पनि त्यो गल्तीबाट सिक्न दिउँ।
उनलाई आज भनिएका जातिको पनि असर छैन, आज भनिएको धन दौलतले पनि असर गर्दैन, आज भनिएको परिवारको सम्बन्धले पनि असर गर्दैन, आज भएको आर्थिक पृष्ठभूमिले पनि असर गर्दैन, त्यसको सामना गर्न सक्छिन् भने त त्योभन्दा सुन्दर के भयो र? तर सक्नु पर्यो, त्यो व्यावहारिकतालाई वर्णन गर्न सक्नु पर्यो।
हो, यसमा एउटा कुरा के हेर्नुपर्ने जरुरी छ र ती युवतीलाई नै मैले बताएको थिएँ, त्यो के हो भने बहिनी तपाईँले हेर्नुहोस्, ती व्यक्ति धनी छन् त्यस कारणले तपाईँ प्रेम गर्नुभयो हो कि पछि गएर तपाईँलाई झन्झट हुनसक्छ। केवल प्रेम पर्यो यस कारणले प्रेम गर्नुभयो हो र विवाह गर्न खोज्नुभयो हो कि उनको धन देखेर हो कि अथवा चाहिँ अरू केही कुराको आकर्षणले हो, विचार गर्नुहोस्। त्यो धन तपाईँसँग नरहन सक्छ, फेरि दिवालिया हुनसक्छ। अरू केही कुरा हो भने चाहिँ त्यो कुरा जान सक्छ, तर बिल्कुल केवल प्रेमको लागि तपाईँले विवाह गर्न खोजिराख्नु भएको छ भने पछि हट्नुहोस् भनेर म पनि भन्न सक्दिनँ भनेको थिएँ मैले। त्यस कारणले हामीले अब बडो सुझबुझको आँखाले हेऱ्यौँ भने प्रेमलाई पनि हामी एउटा सेफ ल्यान्डिङ गर्न सक्छौँ क्या, बडो राम्रोसँग त्यसको पनि हामीले व्यवस्थापन गर्न सक्छौँ र प्रेमको पनि व्यवस्थापन गर्नु जरुरी छ। अब फेरि अघिको कुरामा थोरै फर्क्यौँ। यो जुन परिवार छ, परिवार म के देख्छु भने परिवारमा यति धेरै प्रेमको सम्भावना छ र विशेष गरी हाम्रो जस्तो ठुलो परिवार हुन्छ नि, जोइन्ट फ्यामिली जुनलाई भन्छौँ, एकाघर परिवार, अहिले चाहिँ सहरहरूमा त न्युक्लियर फ्यामिली बन्न थाल्यो।
जातीय रूपकै कुरा गर्ने हो भने नेपालमा त्यो एकाघर प्रणाली सबभन्दा बढी थारू जातिमा रहेछ, एउटा सर्वेक्षणले देखाएको थियो।
अब त्यहाँका ती व्यक्तिहरूले जुन आनन्द भोगिरहेछन्, जुन उनीहरूलाई सहजता छ, परिवारसँग बस्नुको जुन एउटा पराकाष्ठाको जुन एउटा रस छ, त्यो रस त अरू कसैले अनुभव गर्नै सक्दैन। त्यस कारणले हामी साना परिवार बनाऊँ भन्न थाल्यौँ। साना परिवार बनाएपछि त्यसमा जुन तनाव आउँछ, त्यसमा जुन अरू प्रकारका झन्झट आउँछन्, त्यतातिर त हाम्रो ध्यान गएन। परिवारलाई फेरि हामीले बसाउनु छ र परिवार जहाँ ठिकसँग बस्छ त्यहाँ संस्थाहरू पनि ठिकसँग बस्न थाल्छन्। त हामीलाई प्रेमको जुन प्रारम्भिक रूप छ, प्रेमको जुन बृहत रूप छ, त्यही रूप अनुसारको विवाह पनि गर्नु छ, त्यही रूप अनुसारको परिवार पनि बनाउनु छ, संस्थाहरू पनि त्यही अनुसारको बनाउनु छ र हाम्रो समाज पनि त्यही अनुसारको बनाउनु छ, ताकि हाम्रो जुन एउटा स्वाभाविक रूपमा प्रेममा प्रगति गर्ने, प्रेमका विभिन्न आयामहरूको अनुभव गर्न सक्ने सम्भावना हाम्रा ऋषिमुनिहरूले हामीलाई छोडिदिनु भएको छ सनातन संस्कृतिमा, त्यसको पनि अनुभूति हामीले गर्न सकौँ।
तपाईँले बडा महत्त्वपूर्ण प्रसङ्गमा ल्याउनुभयो, प्रेम भन्ने कुरा यो अलिअलि व्यावहारिकतासँग पनि जोडियोस्, मान्छेले आज भोग्दै गर्दा कतिपय उल्झनको सुल्झन पनि पाउन सकोस्। सामान्यतया तपाईँले हेर्नुभयो भने त्यो सबै दृष्टिकोणले अथवा प्राकृतिक न्यायको सिद्धान्तले पनि संयुक्त परिवारमा जुन सौन्दर्य छ त्यो एकल परिवारमा हुँदैन। तर पनि मान्छेलाई सोध्नुहोस्, हरेक मान्छेलाई सोध्नुहोस्, गहिराइमा गएर ऊ एक्लै सानो परिवार नै बनाउन चाहन्छ, किनभने त्यसमा उसले अरू धेरै कुरा सोचेको हुँदैन। उसले आफ्नो स्वार्थलाई, मेरो परिवार, मेरो छुट्टै परिवार, मेरो श्रीमान अथवा म, मेरा छोराछोरी, किनभने त्यहाँ साना साना कुरामा ऊ अल्मलिरहेको हुन्छ, कामको विभाजनदेखि लिएर त्यहाँ आय आर्जनको विभाजनदेखि लिएर। किनभने आज त्यो कृषि प्रणालीमा मात्रै आधारित भएको हुँदैन, कोही वैदेशिक रोजगारमा गएको हुन्छ, त्यो ल्याएको पैसा पनि त्यहीँ लगानी गर्नु पर्यो भन्छ, कोही अलि बढी रोजगारबाट आर्थिक उपार्जन गर्ला उसले पनि त्यहीँ लगानी गर्छ। र तेरो र मेरो, त्यो परिवारभित्र पनि तेरो मेरो भन्ने सुरु भइसक्छ, को जेठो को माइलो को साइलो, र तिनीहरू बिचमा झगडाको बीज नै त्यही बन्छ। त्योभन्दा त बरु राम्रो छुट्टै बस्नु भन्ने ठान्छ। यसको उपचार चाहिँ के हो?
प्रेम मैले प्रेमको अनुभूति गर्न र प्रेमको फैलिएको रूप अनुसारले मैले परिवारलाई चलाउन कमभन्दा कम अहङ्कार चाहिन्छ। वास्तवमा प्रेम के हो? अहङ्कारको अभाव प्रेम हो। जस्तो चाहिँ हामीले चाहिँ फलिङ इन लभ भन्यौँ नि, प्रेममा खसेको अनुभव गर्छ व्यक्ति, अन्धो हुन्छ। किन भन्यो भने नि अहङ्कारै रहँदैन क्या व्यक्ति, उपाय नै छैन क्या। त्यो प्रेम त यत्रो महाशक्ति हो, संसारको सबैभन्दा ठुलो शक्ति, टाउकामा एकैचोटि बज्रे जस्तो हुन्छ। त्यसले जे गर्न लगाउँछ व्यक्ति त्यही गर्न बाध्य हुन्छ, अरू कुनै उपाय नै छैन प्रेममा। त्यस कारणले प्रेमबाट हामी बच्न खोज्ने कारण पनि त्यो हो। अब यो यति विराट शक्ति छ, मैले मेरो परिवारसँग प्रेमलाई लगेर जोडिरहेको छु भने म कसरी कमभन्दा कम अहङ्कारी हुन सक्छु, मेरो अहङ्कारलाई कसरी कमभन्दा कम गर्न सक्छु, यो बारेमा हामी अझ धेरै अन्तर्राष्ट्रिय अर्को श्रृङ्खलामा पनि गरौँला।
अर्को श्रृङ्खलामा गर्नुपर्छ।
त्यति कुरातिर मैले ध्यान दिन सकेँ भने जति हुनसक्छ त्यति परिवारको म आनन्द लिन सक्छु, प्रेमको फैलिएको रूपको पनि म आनन्द लिन सक्छु। त्यो आनन्द नलिकन म मनुष्य कहिल्यै पनि बन्दिनँ।
किनभने शोधहरूले भनेका छन् जुन परिवारमा बालबच्चाहरू हजुरबा हजुरआमासँग हुर्किन्छन् तिनीहरू कम क्रिमिनल हुन्छन्, तिनीहरू बढी ऱ्यासनल हुन्छन्, यसैले पनि देखाउँछ। तर पनि अब यसका विषयमा भोलिको श्रृङ्खलामा अथवा आगामी श्रृङ्खलामा हामी गहिरिएर चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा प्रेमका विषयमा संवाद गऱ्यौँ। प्रेम, विवाह, यौन, पारिवारिक संरचना आदि विषयमा यो अनन्त विषय हो, त्यसैले हामी अरू श्रृङ्खलामा पनि संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।